ओहो ल है ल है ल है ल है ल है ल है ल है। आज हामी यत्रो 2-3 घन्टादेखि यता उता उता 2-3 घन्टादेखि खोज्दै खोज्दै हिँडेको चिज बल्ल भेटिएछ। आऊ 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 आऊ, ल हेर ल हेर ल हेर, यहाँ हेर ल हेर ल ल, यता हेर यता हेर यता हेर यता हेर ल यता हेर यता हेर यता।
के भेटियो यार? आमामा, ओ my God, ओ यो के हो यस्तो? आमामा, ओ my God.
यति धेरै अमला अमला स्याङ्जामा यस्तो राम्रो अमला, यति धेरै अर्ग्यानिक अमला, दामी अमला। ल है ल है, यता यता अझै धेरै देखाउँछु म।
अँ त नि यार, यो 2 घन्टादेखि खोज्दा खोज्दा बल्ल भेटियो, अर्ग्यानिक माल भेटियो, अर्ग्यानिक माल।
यता ल हेर ल ल हेर ल, यी पुरै यस्तो दामी अमला, यस्तो दामी अमला।
या या दामी यार, दामी।
हेर त कति बेरदेखि खोज्दा खोज्दाखेरि एकै ठाउँमा यति धेरै लटरम्म रुखभरि फलेको यार।
यस्तो बबाल यार, तेरी यार, के हो यस्तो?
यस्तो हेर त यता रुखभरि, यो त सुनको रुख हो, सुनको भन्दा पनि भाउ बढी छ यो अमला बजारमा।
आम्मा, सुनभन्दा पनि ओ my God.
हेर्नु त यति राम्रो अमला, ओहो भिटामिन सीको खानी एकदम पहेँलपुर अमला।
अनि
यो त अनि खोइ चराहरू छैन नि यतातिर, यस्तो जङ्गल छ,
गजब। अब चरा कहाँबाट आउनु, मान्छे आउन छोडे चरा कहाँबाट आउनु, बिचरा डर लाग्छ होला नि यस्तो।
न मान्छे न चरा न जनावरहरू छन्। यस्तो दामी अमला फलेको यो ठाउँ, ओहो हो हो, हे तेरिका। बल्ल बल्ल 2-3 घन्टादेखि हामी खोज्दा खोज्दा यस्तो केही पाइएन। अहिले चाहिँ आएर यो अमला यस्तो दामी पुरै हेर त, ओहो हो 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 हो।
हेर पुरै बर्रै झरेर पाकेर
यस्तो अमला खानको लागि चाहिँ स्याङ्जामै जन्मिनुपर्छ। त्यसपछि अब स्याङ्जामा जन्मिएर मात्रै नि हुन्न, यसो घर बसेर पनि हुन्न, भिरपाखातिर घुम्नुपर्छ, वन जङ्गलतिर।
ल हेर, यस्तो ठाउँमा है कताबाट चाहिँ एउटा बुटो चाहिँ जोगिए रहेछ।
ओहो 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 ओहो,
आज भगवान्को कृपाले गर्दाखेरि आज यो रुख देख्न पाइयो, खान पाइयो।
त्यही हो,
अघिदेखि एउटा एउटा सम्हाल्दै आएको 2 घन्टादेखि।
साक्षात् भगवान् प्रकट हुनुभयो। हामी चाहिँ 2-3 घन्टादेखि अमलाको खोजीमा थियौँ होइन, पुरै हेर्नु त लटरम्म, ओहो हो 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 हो, यस्तो अमला फलेको रहेछ, यति दामी अमला फलेको रहेछ, हेर त। ओहो
ए रसिलो, ओ रसिलो रसिलो रसिलो, हो तेरी।
हेत कसम, यस्तो रुखहरू अझै एक दुईवटा भेटिन्छन् यार, पक्कै भेटिन्छन् क्या। यस्तो अमला हेर त, यहाँ त यो कुरो बिचेर यो पुरै तिम्रो देखाउँछ।
अझै उता उता छन् होला। ए यो
यो फेरि यो भिरको त एकदम विकासे कुरो हुँदो रहेछ, ठुल्ठुलो, यस्तो त कसैले देखेकै छैन नि ठुल्ठुलो कुरोको।
ल हेर अनि यस्तो सजिलो छ आमालाई टिप्न, सजिलो छ।
हेर त, अनि कति रुपियाँ, यो त 100 रुपियाँ केजीमा पनि पाउँदैन यो।
ल कहाँ 100 रुपियाँ केजी त त्यो पोखरा बसेर कुर्चीमा बसेर बेच्नेहरूले पाउँछ। यो भने हामीले यत्रो दुःख गरेको, यसलाई त 1000 रुपियाँ पनि कम पर्छ। अब के गर्नु, मान्छेले 20 रुपियाँ दिन गाह्रो मान्छ।
यस्तो दामी अमला छ, यस्तो अर्ग्यानिक अमला छ। हामीले धेरै अमला पायौँ भने पक्कै पनि तपाईँहरूलाई बाँड्नेछौँ। भिडियोलाई चाहिँ एकदम लाइक गर्नुहोला, सेयर गर्नुहोला, सबैजना सामु पुऱ्याइदिनु होला। स्याङ्जामा यति राम्रो अमला फल्दो रहेछ भनेर। तर यो ठाउँसम्म आउनको लागि चाहिँ एकदमै गाह्रो छ है, यो सजिलो ठाउँ छैन, यो एकदम गाह्रो ठाउँ छ, यो एकदम पह्रो, एकदम भिर, मान्छे बस्ने बस्तीबाट हामी लगभग 1 घन्टा पैदल एकदम अप्ठ्यारो बाटो हिँडेर आइसकेपछि त्यो ठाउँ भनेको नाइटेको पुछार, यो नाइटे डाँडाको पुछार हो। यहाँबाट अब 20 मिनट तल गयो भने छोरे खोला आउँछ ठ्याक्क भालुपाहाडको उतापट्टि। यहाँ आउने कोसिस नगर्नु होला, किनकि यहाँ एकदमै गाह्रो छ। एकदम यो ठाउँमा आउनको लागि चाहिँ तपाईँहरूले आज अमला अमला खाएको भएर मुखैभरि अमला अमला मात्रै छ होइन, अघि नैबाट अमला खाइरहेछ। धेरै कोसिस गर्नुपर्छ, ज्यान हल्का गराएर आउनुपर्छ। तपाईँहरूको भात खाएर हिँड्नुभयो स्याहाँ स्याहाँ हुनुहुन्छ, भोकै पेट आउनुभयो भने पनि तपाईँहरू हिँड्न सक्नुहुन्न। हामी चाहिँ पानी खानेकुरा यहीँ लिएर आएर यो ठाउँसम्म आएको छौँ। सुनको रुख भेटियो, यस्तो दामी रुख भेटियो यो अमलाको। तपाईँहरूले अमलाको रुख त चित्रमा पनि देख्नुहुन्न होला, यस्तो ठाउँमा फल्छ अमला, कसले फोटो खिचेर लैजाने, कसले उहाँ किताबमासम्म लैजाने, त्यहाँबाट कसले फोटो किताबमा टाँस्दिने। यस्तो चिजहरू त हामीले रुखमै आएर है सुत्ने, आएर सुत्ने नि हुन्छ। ओहो ल है ल है ओहो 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 ओहो। यहाँ फेरि जति हल्ला गरे पनि कोही मान्छे पनि छैनन्, कसैले सुन्दा पनि सुन्दैनन्। अमला अमला मजाले खाइयो। यस्तो छ, अब यसलाई टिपेर ठ्याक्क झोलामा हाल्नुपर्छ। के गर्ने, अझै भिडियो बनाउनु नि, एउटा बनाऊँ दामी है।
एउटा भ्लग बनाउनु अनि यो फोटो खिच्न पर्यो बुट्टासित।
ल बुट्टाको फोटो खिच्ने, भ्लग बनाउने। अब त यहीँ सुत्ने हो, 1 घन्टा यहीँ भुलिन्छ हामी, किनकि 5-6 वटा कन्टेन्ट बनाउनु पर्यो यसको। ओहो ओहो ओहो,
ला हो टिन्टिमिटिन टिन्टिमिटिन झ्याइ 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 ला हो।
त बिहामा आयो भन्दा रमाइलो भयो होइन।
एकदम रमाइलो यार।
आज भनेको यो हाम्रो यत्रो घन्टाको मेहनत हो नि त, दुःख मेहनत परिश्रम।
हो हेर त फेरि गेडा हेर न फेरि कति पुष्टिएका एकदम ठुल्ठुला क्या। दामी यार, यस्तो राम्रो फलेको। हो my God, यो त भगवान्ले माथिबाट सिधै हामीलाई दियो जस्तो लाग्छ क्या मलाई यसो हेर्दाखेरि। भगवान्ले ल केटा त्यहाँ जा बुटो हेर त तिमीले कस्तो देखेको। ल है ल है ल है ल है ल है ल है। हे तेरिका अर्को एउटा बुटो यस्तो गर्ने भने त एक झोला हुन्थ्यो, त्यसपछि हामी ट्याक्क जान हुन्थ्यो। यिनका अचार पो कति खानु अमला। ल फेरि अर्को भिडियो नै आउँछ है गाइज अमलावाला।
यस्तो राम्रो यार।
ल।